के के छ? गुदा रोग के के हो?
एउटा पाइल्स चाहिँ भयो, एउटा भगन्दर भयो,
भगन्दर, fistula,
fistula,
piles, prolapse,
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 sanitary ट्यागहरू नै हुन्छ।
अरू
सेनिटरी, इन्टरनल हेमोराइज,
टियरिङ भयो भने
फिसर।
फिसर, अरू
लगभग थाहा भएको जति।
मुख्य आउने भनेको सबभन्दा पहिला भनेको हाम्रो पाइल्स है, मासु पलाएको होइन, मलद्वार मासु पलाएको पाइल्स। त्यसपछि के हुन्छ अर्को? फिस्टुला। फिस्टुला भनेको गुदद्वारको साइड साइडमा प्वालहरू रहने अथवा पिप आउने होइन। अर्को भनेको एनोरेक्टल एब्सिस। एब्सिस जुन चाहिँ हाम्रो चाहिँ नि हामीले पिलो भन्छौँ नि, त्यस्तै मलद्वारको पिलो है, त्यो चाहिँ नि एब्सिस, एनोरेक्टल एब्सिस। अनि अरू के हुन्छ? पाइल्स, फिस्टुला, एब्सिस, अर्को फिसर है, एनोरेक्टल फिसर होइन। अनि हामीले फिसर इन एनो, हामीले फिसरले के भन्छ? फिसर इन एनो पनि भन्छ। अर्को अरू के के हुन्छ? अरू
लगभग सुनेको होइन यो।
यति हो। अर्को हुन्छ पाइलोनाइडल साइनस। के हो पाइलोनाइडल साइनस भनेको थाहा छ तपाईँहरूलाई? हाम्रो चाहिँ नि यो भाग के भन्छ यो भागलाई?
सेक्रम।
हो, स्याक्रमनिर चाहिँ नि के हुन्छ त्यहाँ चाहिँ नि फिस्टुला जस्तो फर्म हुन्छ अथवा पिलो जस्तो आउँछ, एब्सिस हुन्छ होइन। पहिला पिलो जस्तो हुन्छ, पछि के हुन्छ?
त्यसले साइनस बाटो लिँदै जान्छ।
हो, बाटो लिँदै गएपछि त्यसपछि चाहिँ त्यहाँ चाहिँ नि फिस्टुला जस्तो फर्म हुन्छ अथवा चाहिँ पिलो जस्तो भएर साइनस हुन्छ, त्यसलाई पाइलोनाइडल साइनस भन्छौँ।
तीव्र
अरू
तर त्यो पलै परे हुँदो रहेछ नि डाक्टर साहब त्यो।
पलै परेको हुन्छ। अरू के छ? अर्को गुदभ्रंश भनेको रेक्टल प्रोल्याप्स होइन।
गुदा प्रोल्याप्स।
अरू के छ है? अब मुख्य यति हो होइन, अहिले अब अरू धेरै छ, एनल वार्ड्सहरू छ होइन। अब त्यो चाहिँ त्यति पर्दैन, मुख्य भनेको यति हो अहिले हाम्रोमा बढी आउने भनेको। अब हामीलाई चाहिँ नि हाम्रो आउनुपर्छ है, मुख्य गरी चाहिँ हाम्रो चाहिँ गुदद्वार चाहिँ नि कति 3 अङ्गुलको हुन्छ होइन। मुख्य गरी हाम्रो के के कुन कुन मसल हुन्छ भन्दाखेरि मेन भनेको हाम्रो होइन एक्सटर्नल स्फिन्क्टर र इन्टरनल स्फिन्क्टर मुख्य चाहिँ त्यो हो है। हामीले जहिले पनि उपचार गर्दाखेरि यो दुईवटा मसल्सहरू चाहिँ नि बचाउनुपर्छ, एक्सटर्नल स्फिन्क्टर र इन्टरनल स्फिन्क्टर है। अब एक्सटर्नल स्फिन्क्टर पनि तिनवटा हुन्छ, डिप, सुपरफिसियल र सबम्युकोसल। अब यो चाहिँ सुश्रुत संहितामा चाहिँ नि सूत्रस्थानमा चाहिँ के लेखिएको छ भन्दाखेरि हामीले चाहिँ कसरी चाहिँ हामीले निरन्तर हाम्रो अभ्यास गरिसकेपछि हामी चाहिँ बल्ल चाहिँ के हुन्छ, पोख्त हुन्छौँ। अभ्यास पनि हामीले चाहिँ पोख्त हुनुको लागि के गर्नुपर्छ, अभ्यास गर्नुपर्छ र के गर्नुपर्छ, आफ्नो शास्त्र चाहिँ नियमित के अध्ययन गर्नुपर्छ होइन। प्रयोगस्य वैद्यस्य सिद्ध भवति नित्यस्य है। प्रयोगस्य भने हामीले चाहिँ के भन्छ, हामीले हाम्रो चाहिँ एक्सपेरिमेन्ट अथवा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, हामीले सिक्नुपर्छ, सिकेपछि सिक्ने अनि त्यसपछि पढ्ने, त्यसपछि बल्ल हामीले के हुन्छ, पोख्त हुन्छौँ। सिक्नुपर्छ त्यो विभिन्न चिजहरूमा है। जस्तो चाहिँ नि तत्र पुष्प फल होइन, अलाबु, कालिन्दक भनेर अनेक छन्, त्रपुषक होइन। हामीले केमा सिक्ने, हामीले त्यो अब अपरेसनहरू गर्दाखेरि अथवा काम केमा सिक्ने भनेर सबै चाहिँ यो चाहिँ हाम्रो सुश्रुत संहिताको सूत्रस्थानमा चाहिँ राम्रोसँग चाहिँ एक्सप्लेन गरिएको छ। जसरी चाहिँ नि अब हामीले कुनै अपरेसन गर्दाखेरि सिक्न पर्ने केमा सिक्ने भन्दा अब चाहिँ यो फर्सीमा, लौकामा होइन, अनि चाहिँ यो चाहिँ नि हाम्रो एनिमलको ब्ल्याडरमा है, के केमा कसरी सिक्ने भन्ने छ है। अब हाम्रो यन्त्र शस्त्र अपरेसनको लागि भने यन्त्र शस्त्र भन्ने हाम्रोमा राम्रोसँग चाहिँ सुश्रुत संहितामा चरक संहितामा एक्सप्लेन गरिएको छ होइन। यन्त्र भनेको के हो? ब्लन्ट इन्स्ट्रुमेन्ट भनेको बोधोहरू है। हामीले के गर्नुपर्छ, कुनै पनि रोग उपचार गर्दा हामीले हिस्ट्री लिन सिक्नुपर्छ। हिस्ट्री कसरी लिन्छ हामीले? एउटा बिरामी आयो भने तपाईँले के के भन्नुहुन्छ भन्नु त? तपाईँको एउटा बिरामी आयो भने तपाईँले के के सोध्नुहुन्छ, के गर्नुहुन्छ, के गर्ने?
के छ समस्या हजुरलाई भन्ने सुनिन्छ होइन, टोइलेट कस्तो छ लगायत।
समस्या के समस्याले आउनुभयो?
ढकाल्न अनेक कुरो सोध्नु भयो। मुख्य कसरी हुन्छ, जस्तो चाहिँ अब फिसरमा के हुन्छ, फिसरमा के हुन्छ?
च्यातिएको च्यातिएको।
फिसर भनेको च्यातिएको मलद्वार, च्यातिएकोमा के पुरानो भयो भने क्रोनिक फिसरमा मासु झुन्डिएको हुन्छ है।
च्यातिएको
अब मासु झुन्ने बित्तिकै हामीले त्यसलाई चाहिँ पाइल्स हो भनेर पठाउनु भयो भएन नि है। हामीले सोध्नु पऱ्यो मासु त बाहिरै झुन्डिन्छ कि होइन, कहिलेदेखि छ, मुख्य गरी महिलामा डेलिभरी भएपछि अथवा डेलिभरी हुनु नजिक नजिक 9 महिनामा डेलिभरी भएपछि के हुन्छ, फिसर बढी हुन्छ है। त्यही भएर चाहिँ महिलाहरूमा के हुन्छ बढी समस्या, सन्दर्भ फरक फरक हुन्छ है। महिलाहरू प्रसुति महिलाहरू हुन्छ भने उहाँहरूलाई चाहिँ बढी पाइल्स र फिसर हुन्छ है। त्यसरी रोग पनि हामी डायग्नोस गर्न सक्छौँ। अर्को रगत चाहिँ कसरी आउँछ, दिशा गर्दा आउँछ कि यतिकै बस्दा पनि आउँछ कि होइन। अर्को रगत तुप तुप थोपाएर चुइन्छ कि ड्रप वाइज, अथवा पिस्कारी हुन्छ नि, होली आउनु थाल्यो होलीको पिस्कारी थिच्छौँ नि हामीले, कस्तो हुन्छ जेट टाइप होइन, यसो थिच्दाखेरि हामीले सिरिजमा हालेर थिच्छौँ नि तुर्र आउने धारा जस्तो जेट टाइप त्यस्तो हुन्छ कि त्यो सोध्ने है। जस्तो चाहिँ नि अब फिसरमा के हुन्छ, कस्तो ब्लिडिङ हुन्छ फिसरमा? फिसरमा ड्रप वाइज है, थोपा थोपा तुप हुन्छ। अर्को एउटा चाहिँ दिशा गरिसकेपछि हुन्छ अथवा दिशासँग मिसिएर हुन्छ है, मिसिएर बाहिरपट्टि। अर्को दिशा गरिसकेपछि तुर्र चुइने होइन, धारा धारा लागे जस्तो जेट टाइप ब्लिडिङ हुन्छ। त्यो जेट टाइप ब्लिडिङ चाहिँ केमा हुन्छ, मेनली फर्स्ट डिग्री इन्टरनल हेमोरोइड्समा हुन्छ है। इन्टरनल हेमोरोइड्समा त्यस्तो जेट टाइप ब्लिडिङ हुन्छ। अर्को फिस्टुलामा भने कस्तो ब्लिडिङ हुन्छ? फिस्टुलामा के छ? फिस्टुलाको बिरामी कसरी हेर्नु भएको छ? फिस्टुला बिरामी कसरी हेर्नु भएको छ? कसले उपचार गर्नु भएको छ फिस्टुलाको?
मैले बिरामीको मात्र देखाएको छु।
भन्नु नि त, के भन्यो बिरामीले, के भन्यो तपाईँलाई?
होइन, डक्टरसित बसेर हेरे डल्लो हुँदो रहेछ।
बिरामीले के भन्यो समस्या?
होइन, मैले यस्तो दिशा बस्ने ठाउँमा यस्तो डल्लो छ उसो भनेर।
डल्लो छ। अरू फिस्टुलामा चाहिँ नि के हुन्छ, आफ्नो कट्टु अन्डरवेयर चाहिँ के हुन्छ, भिजेको हुन्छ अथवा टाटा बसेको हुन्छ। के को टाटा बसेको हुन्छ? एकदमै असाध्यै दुख्छ, असाध्यै, कुनै पेन किलर खाँदा पनि रिलिफ हुँदैन है त्यो पिलो। अनि के हुन्छ, अरू दिशा गर्न मान्दैन होइन, अत्यधिक दुखाइ हुन्छ, त्यो बिरामीले दिशा गर्न मान्दैन। अरू के हुन्छ पिलोमा? पिलोमा के हुन्छ?
पसहरू
उठ्दैन, पिप आउन्न,
हुन्छ।
पक्को अवस्थामा गइसकेपछि बल्ल पिप आएर त्यो बल्ल शान्त हुन्छ।
अनि अरू समस्या अब अर्को चाहिँ पाइलोनाइडल साइनस। पाइलोनाइडल साइनसमा के हुन्छ भन्दाखेरि बिरामीलाई बढी बस्ने मान्छे जस्तो ड्राइभरहरूलाई बढी हुन्छ, त्यो बस्छ नि बढी, ए बस्ने मान्छेहरूलाई बढी बढी कुट्ने भने अथवा ड्राइभरहरूलाई बढी हुन्छ। त्यो चाहिँ यसलाई जिप डिजिज पनि भन्छ। जुन पहिला चाहिँ जिप चलाउने ड्राइभरहरूलाई बढी देखिन्थ्यो, त्यही भएर जिप डिजिज पनि भन्छ। अनि कस्तो समस्या के हुन्छ? समस्या पाइलोनाइडल साइनसमा के हुन्छ, यो पनि टन्टनी दुख्ने हुन्छ, एकदमै दर्दै दुख्छ। कसरी हुन्छ पाइलोनाइडल साइनस थाहा छ तपाईँहरूलाई? बढी रौँ भएको मान्छेहरू, रौँ भनेको अनिल कपुर थाहा छ? अनिल कपुर जस्तो बढी भएको मान्छेले के हुन्छ? पाइलोनाइडल साइनस होइन। त्यो भनेको बढी रौँ भएको मान्छे के हुन्छ, बढी बस्ने बस्ने बढी बस्ने गर्दाखेरि होइन के रगटिन्छ, रगटेपछि के हुन्छ, त्यो भित्र बाहिरको रौँहरू चाहिँ नि बिस्तारै चाहिँ नि हेयर फोलिकलबाट भित्र छिर्छ, भित्र छिरेपछि त्यो फरेन बडी हुन्छ। फरेन बडी भएपछि के हुन्छ, त्यसपछि पिप हुन्छ, अनि के हुन्छ, सुन्निन्छ, भित्रभित्र जान्छ, अनि फिस्टुलाहरू फर्म हुन्छ, फिस्टुला ट्र्याकहरू है। अर्को चाहिँ अब चाहिँ दिशा गर्दा सिगान जस्तो दिशा हुने केमा हुन्छ? सिगान जस्तो के छ? क्लिनिकको कुरो गरेको, क्लिनिकको
औषधि नै कमी आउँछ अनि थोरै पुऱ्याएर दिनु पर्छ।
क्लिनिकमा त झोलै लिएर पठाइन्छ त।
क्लिनिकमा त झोलै
पाइल्स भित्री पाइल्स कसरी होला? First degree, second degree,
ए अँ तिनवटा।
Second third degree,
चार,
third, fourth
third degree,
चारवटा।
है। कतिवटा रे
चार,
चारवटा,
भन्नु त कुन कुन हो?
first, second, third, fourth.
first, second, third, fourth, five five त लास्टै हो।
त्यो त
Five हुनै हुँदैन नि।
एक झोला नदियो त मेकअपै हुँदैन।
ठिकै हुँदैन।
त्यो एउटा पाइलेक्समा त मलम दिएर मात्र कहाँ हुन्छ र?
4000 पऱ्यो नि।
झोला किन्नै पऱ्यो नि एक झोला त।
कहाँ 4000, 8000, 10,000 एमाउन्टको जान्छ।
अनि
अर्सकोठा रस हाल्नु पऱ्यो, पाइलेक्समा क्याप्सुल हाल्नु पऱ्यो, ब्लिसिड हाल्नु पऱ्यो, काञ्चनार हाल्नु पऱ्यो, त्रिफला गुगुल हाल्नु पऱ्यो, अनि चाहिँ तपाईँको अगारिष्ट हाल्नु पऱ्यो।
काञ्चनार होला।
थर्ड,
Fourth degree
fourth
fourth होइन। First degree internal hemorrhoids, second degree internal hemorrhoids, third degree internal Degree internal hemorrhoids.
के x
अब फर्स्ट डिग्रीमा के हुन्छ समस्या?
फर्स्ट डिग्रीमा सोइलिङ मात्रै हुन्छ।
सोइलिङ हुन्छ। सोइलिङ कसरी हुन्छ त फर्स्ट डिग्रीमा? भित्री भित्री पाइल्स है। पाइल्स हामीले कसरी हेर्छौँ? यसरी हेर्ने हो, औँला आँखाले हेर्ने हो, केले?
होइन,
फोटोस्कोप।
औँला यसरी गर्ने हो, दुईवटा औँला यसरी गर्ने,
फोटोस्कोप।
कसरी गर्ने?
भइदियो त सरले यसरी हेर्नु।
ल कोही सुत्नु त, ल गर्ने हो, कसरी डेमोन्स्ट्रेट गर्ने कसैले?
पाइल्सै छैन के हेर्नु?
मान्छेले हामीले कसरी गर्छ भन्नु त?
कसैलाई समस्या छ कि छैन?
छ भने भन्नु, सुतौँ गरौँ।
कसैलाई समस्या छ भने हामी क्लास सकेर केही समय 10-15 मिनट लगाएर त्यहाँ एक्जामिनेसन टेबल हाम्रो अफिसमा गएर डाक्टर साहबले हेरे। अहिले यो दोहोरो फाइदा हुन्छ है, अहिले पाउँदैन फेरि यस्तो मलाई कसैलाई समस्या छ भने यसो देखाउनु होला।
सरले अहिले
अरूलाई।
फिसर र पाइल्स। तल फिसर देख्नु च्यातेको देखिया छ?
छ।
यो के हो? तल मासु पलाएको फिसरको अनि पाइल्स। यो के होला? फिसर है, फिसर। फिसर यो के हो? क्रोनिक फिसर है। अब फिसर कति थरीको हुन्छ? फिसर कति थरीको हुन्छ? दुई थरीको फिसर।